यहाँ न्यानो न्यानो मौसम छ गाइज। आज हेर्नुहोस् न, आज हिजो अस्ति चाहिँ हरिप जाडो भएको थियो होइन, आज यसो घाम लागेको छ। यो भन्नुपर्दा आज चाहिँ एउटा टक्क लाएर भ्लग बनाऊँ न त होइन भनेर म आज निस्केको छु। आज मस्त खर झाडीमा आएको छु। उता उता चाहिँ बिल्ला लाग्छ नि त, मान्छेले देख्छ। म चाहिँ आज एउटा खुसीको खबर पनि सुनाउन आएको छु तपाईँहरूलाई होइन। आफ्नो इन्ट्रोडक्सन दिन गइरहेको छु होइन। हेलो, पहिला त मबाट सुरु गर्छु अनि तपाईँहरूबाट, तपाईँहरूले आफ्नो कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मेरो भिडियो स्टार्ट गर्न चाहन्छु। Let's go start. मेरो नाम चाहिँ सुबिन नेपाली, म चाहिँ हाल बुटोलबाट बोल्दैछु होइन। म चाहिँ आज एउटा नयाँ भ्लग, इन्ट्रेस्टिङ भ्लग बनाउन जाँदैछु। मेरो यो भ्लग चाहिँ न्यू भ्लग है, फर्स्ट टाइम भ्लग बनाउन गइरहेको छु। अनि चाहिँ मेरो आज ठ्याक्कै 3000 सब्सक्राइब कम्प्लिट भएको छ होइन। 9 दिनमा चाहिँ 3000 सब्सक्राइब कम्प्लिट भएको छ मेरो चाहिँ। कसरी भयो म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। एउटा मैले चाहिँ सर्ट भिडियो हालेको थिएँ होइन। पहिले चाहिँ इन्ट्रोडक्सन दिन्छु है। मेरो नाम सुबिन नेपाली, म चाहिँ हाल बुटोलबाट, मेरो गाउँ चाहिँ गुल्मी। म यहाँ बुटोल बसेको चाहिँ 12 वर्ष भइसक्यो होइन। म चाहिँ +2 क्लियर हो। अहिले चाहिँ के गर्न, केही नगरेर यत्तिकै गाउँमा डुल्दै बस्दै गरेको छु, बुटोलको ठाउँमा खाँदै होइन, सुत्दै, त्यस्तै हो। अब उमेर बढ्दै जाँदा जिम्मेवारी पनि थपिँदै जान्छ होइन। त्यही अब गर्दैछु, अब के हुन्छ। क्या दामी घाम लागेको छ क्या। अनि आज चाहिँ म एउटा हरेक खुसी छु कि गाइज, खुसी, लास्टै खुसी छु म आज, लास्टै खुसी। मेरो चाहिँ कति आजभन्दा 5-6 दिन अगाडि चाहिँ चार भन्न आयो, कति 400 सब्सक्राइब थियो मेरो चाहिँ, जम्मा 400, त्यही पनि बढ्दै बढ्ने थिएन होइन, 400 सब्सक्राइब थियो। आज चाहिँ ठ्याक्कै 5 दिन पछाडि चाहिँ 3000 सब्सक्राइब कम्प्लिट भएको छ। कसरी, how fast do fast, कसरी म तपाईँहरूलाई यो भिडियोमा भन्छु है। भिडियो सुरु हुनुभन्दा पहिला लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको भाइलाई माया गरिदिनु होला। यस्तो हात दुख्छ क्या। मैले चाहिँ कसरी सर्ट भिडियोबाट, तपाईँहरूले चाहिँ सर्ट भिडियोबाट आफूले एउटा तपाईँको युट्युब च्यानल छ भने तपाईँहरूले कसरी तपाईँको च्यानललाई ग्रो गर्ने, कसरी सब्सक्राइब बढाउने भन्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि एक्ज्याक्टली सही हुनसक्छ, राइट हुनसक्छ है। ध्यान दिएर सुन्नुहोला। मैले चाहिँ के गरेँ भन्दा अहिले चलेको कन्टेन्टहरू हेरेँ युट्युबमा होइन, सर्टमा, लङमा चाहिँ हेरेन, सर्टमा। अनि ट्याक्क ट्रेन्डिङमा सर्टमा गएँ। अनि त्यहाँबाट चाहिँ एउटा भिडियो छानेँ होइन, एउटा कमेडी भिडियो छानेँ। त्यसमा चाहिँ के गरेँ भन्दा ग्रिन स्क्रिन, तपाईँहरूले त्यो भिडियोको तल चाहिँ एउटा यस्तो के हुन्छ कि बटन जस्तो हुन्छ, 3 डट हुन्छ, त्यहाँसम्म गएर चाहिँ 3 डट अथवा सेयर यस्तो के अप्सन हुन्छ कि, त्यहाँ गएर तपाईँहरूले ग्रिन स्क्रिन भन्ने युज एउटा पाउनुहुन्छ। त्यहाँ गएर तपाईँहरूले आफ्नो अनुहार देखाएर अनि सानो अनुहारलाई छेउमा राखेर त्यो भिडियोमा चाहिँ तपाईँहरू अथवा बोल्न अथवा के गर्न सक्नुहुन्छ, यत्तिकै बस्न पनि सक्नुहुन्छ म्युट गरेर। त्यो भिडियोलाई चाहिँ सिधै लगेर अब क्याप्सनहरू लेखेर, टाइटलहरू लेखेर अपलोड गरिदिनु भयो भने चाहिँ 4-5वटा दिनमा चाहिँ 4-5वटा भिडियो हालिदिनु होला। त्यस्तै अलि चले चलेको हालिदिनु होला। पक्कै पनि तपाईँहरूको च्यानलमा चाहिँ भ्युज आउन सुरु गर्छ। मेरो जस्तै हेर्नुहोस्, मेरो प्रोफाइल खोलेर हेर्नु होला, एउटा भिडियोमा चाहिँ 3 मिलियन भ्युज गएको छ होइन। आजभन्दा 9 दिन अगाडि हालेको थिएँ, 5 दिन अगाडि हालेको थिएँ, एउटामा 1 लाख भ्युजभन्दा बढी गएको छ। त्यस्तै गर्दै मेरो आज चाहिँ ठ्याक्कै 5 दिन पछाडि 3000 सब्सक्राइब भएको छ। मेरो चाहिँ पहिला एउटा च्यानल थियो, 15,000 सब्सक्राइब थियो होइन। त्यो चाहिँ मेरो उड्यो, टिकटकले, ए टिकटक भन्न युट्युबले डिलिट गरिदियो होइन। अनि त्यही पनि दुःख लागेको थियो गाइज, ती 15,000 सब्सक्राइब बनाउन मैले कति वर्ष मिहिनेत गरेको थिएँ, त्यही पनि भ्युज आउने थिएन भिडियोमा। त्यही पनि म रेगुलर आफ्नो च्यानललाई चाहिँ रेगुलर एक्टिभ राख्थेँ होइन, एउटा न एउटा भिडियोहरू हालेर छोड्थेँ। आज चाहिँ 3000 सब्सक्राइब पुगेको छ, लास्टै खुसी लागेको छ गाइज। म चाहिँ तपाईँहरूले माया र साथ सपोर्ट दिनुभयो भने चाहिँ म चाहिँ आउँदो दिनहरूमा यस्तो राम्रो राम्रो कन्टेन्ट ल्याउँछु नि, मसँग त्यो आइडियाहरू छ। किनभने मैले पहिल्यैदेखि टिकटकहरू, युट्युबहरू, यस्तो सोसियल मिडियाहरू पहिल्यैदेखि चलाएको थिएँ नि त। मलाई कमेडीदेखि लिएर स्याडहरूदेखि लिएर सब कन्टेन्टहरू आउँछ, तर मलाई सपोर्ट छैन होइन। मेरो घर चाहिँ यहाँ हो, हेर्नुहोस् पुलहरूमा गाडीहरू हिँडेको छ। अनि यता चाहिँ घाम लागेको छ ट्याक्क होइन। उहाँ चाहिँ एउटा आन्टी हुँदो रहेछ, यस्तो खर झाडी छ क्या यहाँ चाहिँ। त्यही हो, तपाईँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ। अहिले चलेको कन्टेन्टहरू हाल्नु होला, सर्ट भिडियोहरू, तपाईँको भिडियोमा भ्युज आउनु सुरु गर्छ होइन। यति भन्दै म चाहिँ घरतर्फ लाग्छु। मेरो घर चाहिँ यता। खुसी लागेको छ नि, खुसी, क्या खुसी हुँ मैं।
कितना खुशी हूँ भाई, कितना खुशी हूँ अंदर से बहुत ज़्यादा। बाहर से दुखी देखना चाहिए, बाहर से नहीं, अंदर से दुखी देखना चाहिए, लेकिन रियल लाइफ में बाहर से खुशी देखना चाहिए। ज़िंदगी में जैसे हो, जैसे भी हो, तुम जैसा हाल में हो, लेकिन खुशी होना ज़रूरी है। कितना खोला इतनै सिम छ क्या, होइन, यत्नै घरहरू छ। हामी यस्तो पीडामा बसिरहेको छौँ नि गाइज, के भन्नु क्या तपाईँहरूलाई, लास्टै दुःख लाग्छ कि मलाई। हेर्नुहोस् न यो बाटोले यो भङ यस्तो खच्चडी टोल छ नि, खच्चडी टोल भयो भने केही छैन, हामी एक आपसमा मिलेर बस्छौँ, त्यसैले त यहाँ प्रगति भएको छ, देख्नु हुँदैन? सबैजना मिल्यो भने चाहिँ यस्तो प्रगति हुन्छ। हेर्नु टोलमा यस्तो प्रगति हुन्छ कि सबैजना मिल्यो भने टोलमा। यो चाहिँ मेरो घर देख्न सक्नुहुन्छ होइन। 3000 सब्सक्राइब पुगिसक्यो मेरो। आज केक काटेर मैले कचम र कुचम खान्छु नि त। ल गाइज, यही हो, बाई बाई।
Yeah.